काभ्रेपलाञ्चोकको पनौती स्थित पुरानो बजारमा मनाइने ज्यापुन्नी पनौती जात्रा सम्पन्न भएको छ। 5 दिनसम्म मनाइने सो जात्रा विभिन्न बाजागाजासहित महादेव र उन्मत्त भैरवलाई रथमा तथा भद्रकालीलाई खाटमा राखेर बजार परिक्रमा गरी सोमबार जात्रा सम्पन्न गरियो। हरेक वर्ष ज्येष्ठ शुक्ल पूर्णिमाका अवसरमा काभ्रेपलाञ्चोकको पनौतीमा मनाइने हिले जात्रा अर्थात् ज्यापुन्नी स्थानीय समुदायको प्रमुख सांस्कृतिक तथा धार्मिक पर्व हो। त्रयोदशीदेखि पूर्णिमासम्म 3 दिन मनाइने यस जात्रापछि त्यहाँ रोपाइँ सुरु गर्ने परम्परा छ। जात्रा नमनाउनेले सुख नपाउने र जात्रा रोकिए अनिष्ट तथा खडेरी पर्ने जनविश्वास रहिआएको छ। बासुकी नागले उर्लदो पुण्यमाता खोलामा पुल बनेर देवतालाई तारिदिएको किंवदन्तीको स्मरणमा पनि हरेक वर्ष बाँसको प्रतीकात्मक पुल बनाएर देवता तार्ने चलन यहाँ रहेको छ। जात्राको मुख्य आकर्षण पूर्णिमाका दिन भद्रकाली महादेव र इन्द्रेश्वरका रथबीच गराइने रथ जुधाइ हो। धार्मिक मान्यता अनुसार भद्रकाली र महादेव बीचको पौराणिक प्रसङ्गलाई प्रतीकात्मक रूपमा प्रस्तुत गर्ने यो परम्परामा युवा युवतीको उत्साहजनक सहभागिता रहने गर्छ। अबिर जात्रा, नगर परिक्रमा, देवी देवताको मठ मन्दिरमा पूजा तथा विशेष धार्मिक अनुष्ठान पनि यस जात्राका महत्त्वपूर्ण पक्ष हुन्। स्थानीय वृद्ध वृद्धाको भनाइमा पूर्णिमाको दिन भद्रकालीले 64 योगिनीको एउटै रूप धारण गरी कामोत्तेजक भई महादेवलाई लखेट्छिन्। महादेव भने त्रिवेणीमा हामफाली लुक्छन्, तर त्यहाँ पनि भद्रकालीले नछोडेपछि महादेवले उन्मत्त भैरवको रूप धारण गरी भद्रकालीलाई भगाउँछन्। भाग्ने र पिछा गर्ने कार्यका रूपमा रथ जुधाइन्छ। रथ जुधाइसँगै भव्य रूपमा अबिर जात्रा पनि हुन्छ। लखेट्दै गएर भैरवले चौतर्फी घेरा हाली भद्रकालीलाई बीचमा पारेपछि पछाडिबाट ठक्कर दिन्छन् भने अगाडिबाट आएका इन्द्रेश्वर महादेवले पनि अगाडिबाटै धकेल्छन्। धार्मिक विश्लेषणका आधारमा रथ जुधाउने परम्परालाई यौनजन्य प्रस्तुतिका रूपमा लिएको हो। रथ जुधाउँदा जोस झनै बढ्ने भएकाले युवा युवती अबिर जात्रासहित रथ जुधाउन तछाड मछाड गर्छन्। इन्द्रेश्वर मन्दिरका पुजारी रमेश जङ्गमका अनुसार रथ जुधाइमा कामोत्तेजक कार्य प्रदर्शन गर्नुपर्ने भएकाले पहिले पहिले झिसमिसे अगावै रथ जुधाइने गरिएको थियो। विशेष काम क्रीडासँग सरोकार राख्ने जात्रा भएकाले मध्यरातदेखि झिसमिसेको बीचमा समापन गर्नुपर्ने मान्यता रहिआएको थियो। तर पछिल्ला केही वर्षदेखि देवतारूपी रथलाई दिउँसो जुधाउने गरिएको छ। स्कन्द पुराण अन्तर्गत हिमवत्खण्ड नेपाल महात्म्यमा वर्णन गरिए अनुसार परापूर्वकालमा सृष्टिकर्ता परब्रह्माले अहिल्या सुन्दरी सिर्जना गरी 10 इन्द्रिया वशमा राख्न सक्ने गौतम ऋषिलाई नासोको रूपमा सुम्पिएपछि यो कुरा थाहा पाएका देवराज इन्द्रले अहिल्याको रूपबाट कामातुर भई ऋषिको भेषमा अहिल्याको सतीत्व हरण गरेका थिए। स्नान गरी फर्कँदा इन्द्रबाट अहिल्याको सतीत्व हरण भएको थाहा पाएपछि रिसले चुर भएका ऋषिले उनलाई जुन वस्तुमा बढी लालसा राख्यो त्यही वस्तु शरीरमा उत्पन्न होस् भनी श्राप दिए। त्यसपछि इन्द्रमा हजारौँ योनिहरू पाप चिन्हका रूपमा देखिएको कथन छ। सतीत्व हरणपछि पत्थर चाहिँ विवेक रहित अवस्थामा रहेका ऋषिले अहिल्यालाई शिला हुने श्राप दिएको र त्रेतायुगमा मर्यादा पुरुष श्री रामचन्द्रको जन्म हुने र उनकै पाउ स्पर्शपछि उनको श्राप मोचन भयो भनिएको छ। अर्को किंवदन्ती अनुसार पाटन र पनौतीमा ठुलो खडेरीपछि अनिकाल हुँदा दुवै ठाउँका तान्त्रिकहरू पुल्चोकी माई कहाँ पूजापाठ गरी पानी माग्दथे। दुई क्षेत्रबीच पानी ल्याउने होडबाजी चलिरहेपछि पुल्चोकी माताले जसले पहिले चाँदी र सुनको फुल चढाउँछ उसलाई वरदान दिने भन्नुभएको थियो। यसपछि सुन र चाँदीवाला पाटनका तान्त्रिकले सोही अनुसार फुल बनाउन दिए। यता पनौतीका तान्त्रिकले आफूसँग जान्ने कालीगढ नभएको जनाउँदै तोरी र मुलाको फुल सुन र चाँदी जस्तो देखिने चढाएपछि सुन चाँदीका निम्ति प्रख्यात पाटनलाई भन्दा मूला तोरी र साग खेती गर्नेलाई पानीको अभाव छ भन्दै खुसी हुँदै पुल्चोकी माताले पनौतीतर्फ पानी पठाइदिनु भएको थियो। 6 वर्षपछि सुन र चाँदीको फुल बनाएर पुल्चोकी मातालाई चढाएर आफूहरूलाई पनि वरदान मिल्नुपर्ने बताएपछि माताले उक्त पानी आधा गोदावरी पठाएकी थिइन्। यसपछि 6-6 वर्षको अन्तरमा गोदावरी मेला र 12-12 वर्षमा मकर मेला लाग्ने गरेको जनविश्वास रहिआएको छ। पनौती धार्मिक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल हो। यो क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने पहल जारी छ। यहाँको त्रिवेणी घाटमा पुण्यमाता रोसी र गुप्त रूपमा बग्ने पद्मावती नदीको सङ्गम हुने विश्वास छ। इन्द्रेश्वर महादेव मन्दिर, अहिल्या शिला तथा 12 वर्षमा लाग्ने मकर मेलासँग सम्बन्धित अनेक पौराणिक कथा र जनविश्वासले पनौतीलाई नेपालको प्रमुख धार्मिक तथा सांस्कृतिक केन्द्रका रूपमा स्थापित गरेको छ र यसैको एउटा कडीका रूपमा यो जात्रालाई लिइन्छ।